दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घन्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अस्ति मात्र हाम्रो देश नेपालको काठमाडौँको वीर अस्पतालमा एक भैरवाका 61 वर्षीय वृद्ध बुवाको कोरोना सङ्क्रमितको नाममा शङ्कास्पद मृत्यु भएको भिडियोले यतिखेर एकदमै चर्चाको विषय बनेको छ। उनी 61 वर्षीय वृद्ध बुवा मानव मारेको केसमा 10 वर्ष पहिलेदेखि जेलको कारावास भोग्दै आएका थिए र काठमाडौँको जेलबाट उनलाई सामान्य रुवा काँसो लागेको भन्दैमा वीर अस्पतालमा रिफर गरियो। वीर अस्पतालमा रिफर गरिएपछि उनी ठिकठाक वीर अस्पतालभित्र गएको र घरका जान परिवारसँग त्यस रातको उनी कुरो पनि भएको जान परिवारलाई उनले भनेका थिए, मलाई सामान्य रुवा काँसो लागेको हो, त्यति ठुलो बिमार केही पनि छैन, म असोज 22 गते घर फर्किन्छु, मेरो 10 साल पुरा भयो भनी जान परिवार सबैसँग उनले मिठो कुराकानी गरेका थिए। तर अर्को दिन बिहानै वीर अस्पतालका डाक्टरहरूले उनलाई कोरोना सङ्क्रमण भएको भनी मृत घोषणा गरेको उनको जान परिवारमा फोन गयो। तर उनकी छोरी स्टाफ नर्समा कार्यरत थिइन् काठमाडौँमा। उनी बिहानै वीर अस्पतालमा पुगिन्। वीर अस्पतालमा पुग्दा वीर अस्पतालका सेक्रेटरीले उनलाई भित्र जान मिल्दैन, उहाँलाई कोरोना भई मृत्यु भएको भनी र कोरोना फैलिन्छ, सबै मानिसमा कोरोना जान्छ भनी गेटबाट रोक लगाइयो। उनी जबरजस्ती आफ्नो बाबुको मुख हेर्न पाउनुपर्छ र बुवा कसरी बित्नुभयो भनी आफ्नो मोबाइल रै भित्र घुस्नुभयो र भित्र घुसिसकेपछि उहाँले आफ्ना बुवा कति ठुलो युद्ध लडेर मरे जस्तै शरीरमा पुरै छिया छिया भएको र शरीर घाँटी रेटिएको र आँखाभरि चोटै चोट र शरीरभरि डामै डाम र आँखाबाट तरतरी आँसु आएको भिडियो शङ्कास्पद उनले सार्वजनिक गर्नुभयो। गर्दा आँखा चोरी र किडनी चोरी भएको भिडियो शङ्कास्पद भयो। तर विभिन्न मिडियामा उहाँले भिडियो सार्वजनिक गरे लगतै उहाँलाई लाखौँ जनताले सपोर्ट दिई काठमाडौँको वीर अस्पताललाई घेरा हालियो। घेरा हालिसकेपछि डाक्टरले वीर अस्पतालभित्र यसको धन्दा नै चल्दो रहेछ र लाखौँ जनता, हजारौँ जनताहरू कोरोना भएको भन्दै मरेको भन्दै उहाँ डाक्टरहरूले सरकारको मिलेमत्तोमा कैयौँ मानिसको यस्तै गरी किडनी र आँखा बिक्री वितरण र सप्लाई हुँदो पो रहेछ। हाम्रो देश नेपालमा के हुँदछ? जनताहरू कसरी कहाँ गएर विश्वास गर्ने? कोरोना भयो, सानोतिनो बिमार भयो भने अस्पतालमा गयो भने अस्पतालमा डाक्टरको नाममा खटिएका उनी राक्षस रूपी र मानवको रूपमा खटिएका राक्षस र मानवको कलङ्क बिक्री गर्ने र शरीर बिक्री गर्ने डाक्टरहरू घिनलाग्दो र कुकर्म गरेका छन्। यस्ता मानवको रूपमा खटिएका राक्षस डाक्टरहरूलाई सरकारले कडाभन्दा कडा कारबाही गरोस् र जन्म कैदको सजा गरोस् र अन्यायमा परेका यस्ता किडनी र आँखा बिक्री वितरण गरेको अन्यायमा परेको फ्यामिलीलाई न्याय दिलाओस् र भोलिको दिनमा तपाईँ हाम्रो जान परिवारमा नपर्ला भन्न सकिँदैन। बिमारी भए हस्पिटल जान पो डर भयो, बरु घरमै मर्न बेस्ट र हस्पिटलमा गएर आँखा र किडनी बिक्री वितरण भएर शङ्कास्पद मृत्यु हुनभन्दा घरमै मर्न बेस्ट। यतिखेर लाखौँ जनताहरू एकदमै त्रसित र एकदमै दुखी र अस्पतालको काण्ड देख्दा एकदमै नाराज पो भइरहेका छन्। घरबाट बाहिर निक्लिन र अस्पताल जान पनि डर पो भयो। र यसमा सबभन्दा ठुलो सरकारको मिलिमत्तोमा गरिएको काम हो र डाक्टरहरूले नैत्र पनि यति ठुलो हिम्मत कसरी हुन्छ? जनताहरू हस्पिटल घेराउ गर्दा सरकारका डन्ठे पुलिसहरूले जबरजस्ती निर्मूल तरिकाले मानिसमाथि लठीचार्ज गरेको भिडियो विभिन्न भिडियोमा देख्न मिलेको छ। दर्शकबिन, यसको पछिल्लो फलोअप लिएर हजुरमाझ।